अहिले इएमआई जुन किस्ताबन्दी मोबाइल छ, किस्ताबन्दी मोबाइलमा पनि अहिले पछिल्लो समयमा अलिअलि एउटा समस्या देखिन लागेको छ। त्यो कुराहरू बजारमा आइरहेको छ। अहिले भर्खर भर्खर सुरु भएको, भर्खर 1.5-2 वर्ष 2.5 वर्ष भयो यो कारोबार होइन इएमआईको। यसमा चाहिँ तपाईँ के छ भनेदेखि ब्याङ्कको जुन आदि काम व्यवसायहरूले आफ्नो पसलबाट गरिदिनुहुन्छ, ग्राहकको सबै डकुमेन्ट ब्याङ्कले अथवा फाइनेन्सले भनेअनुसारको डकुमेन्ट सबै थोक प्रक्रिया पुरा गरेर उहाँहरूलाई उहाँको सिस्टम मार्फत पठाइदिनुहुन्छ। उहाँहरू चेक जाँच गरेर उहाँहरूले एप्रुभ गरिदिएपछि होइन, उहाँहरूले ओके भनेर एप्रुभ गरेपछि हामी त्यो कस्टमरलाई त्यो मोबाइल दिएर पठाइदिन्छौँ। उहाँहरूले भनेअनुसार सबै कुराहरू पुरा क्लियर गरेर। अहिले पछिल्लो समय कतिपय व्यवसायीहरूले अब उहाँहरूको किस्ता रेगुलर नतिरेको खण्डमा चाहिँ होइन, अब व्यवसायीहरूलाई चाहिँ कतिपय कम्पनीहरूले चाहिँ व्यावसायिक ब्ल्याकलिस्टिङ के मोबाइल त्यो कम्पनीहरूले चाहिँ व्यवसायीहरूलाई त्यो मोबाइल नदिने होइन, त्यसपछि व्यवसायीबाटै त्यो पैसाहरू तिराउने खालको कुराहरू भइरहेछ। त्यसमा नि अब हामी चाँडै नै त्यस्ता ती फाइनेन्सहरूलाई ती कम्पनीहरूसँग एउटा सहकार्य गरेर त्यो कुराहरू र व्यवसायलाई चाहिँ हामीले छुटाउनु पर्नेछ। अब ग्राहकले पैसा तिर्दैन, ब्याङ्कले प्रक्रिया हामीले सबै पुरा गरिदिएका छौँ, त्यही पनि लास्टमा समस्या आयो भने चाहिँ फेरि व्यवसायलाई नै त्यसमा कस्ने कुराहरू चाहिँ ठिक नभएको छ। त्यसलाई पनि हामीले त्यो एउटा काम पनि हाम्रो महासङ्घको जिम्मेवारीमा परेको छ। अब अहिले मुख्य समस्या भनेको मार्जिनको लागि नै हामी त्यो कुराहरू बिस्तारै उठाउनु पर्ने छ। मेन कुरो लक अनलक, सेकेन्ड ह्यान्ड कारोबारी, अब इएमआईको समस्या, डिजिटल पेमेन्टको, यो पाँचवटा विषयमा हामीले काम गर्नुपर्छ मुख्य एउटा उद्देश्यको रूपमा।